यो बोएर बाख्रा फार्म डाँगीहाटमा के फार्म भन्नुभयो?
बहुमुखी कृषि फार्म।
बहुमुखी कृषि फार्म होइन?
हजुर
यहाँ बोयरहरू यिनीहरू बाख्राहरू देखिन्छन् नि तपाईँको पछाडि, यी कति उमेरका भयो होला?
हजुर। यिनीहरू वर्ष दिनदेखि 16 महिनासम्मका छन् यहाँ। हजुर।
यिनीहरू अब यिनीहरूको बारेमा भन्नुहोस् न अलिकति, के रहेछ?
यिनीहरू चाहिँ वार्षिक 60 देखि 80 केजी वृद्धि हुने भनेर जुन मापदण्ड राखिएको छ, त्यसमा चाहिँ अब बोका जतिकै पाठी बराबर रेन्जमा बढ्दैन। बोका जसरी बढ्छ पाठी चाहिँ त्योभन्दा अलिक कमै बढ्ने हो। तर बच्चा बच्ची दिने पाठापाठी दिने प्रोडक्सनमा चाहिँ यिनीहरू अलिकति बच्चा बच्चीको वेट चाहिँ धेरै ग्रोथ हुने रहेछ। जस्तै माउ हुन्छन् भने माउहरू चाहिँ एभरेजमा दोस्रो बेत ब्याउँदाखेरि 70 केजीको पुग्ने हाम्रो अनुमान छ। जस्तो पहिलो बेतमा हामीसँग 55 केजीको वेटमा चाहिँ पहिलो बेत ब्याए, अहिले हामीसँग 7वटा ब्याएका पाठीहरू छन् र यिनीहरूमध्ये पनि हामीसँग 14-15वटा चाहिँ गाभिल छन्, ब्याउने अवस्थामा छन्। र जब यिनीहरू गाभिल अवस्थामा पुग्छन् त्यतिखेर चाहिँ यिनीहरूको वेट धेरै नै ग्रोथ हुन्छ। जस्तै 40 केजीको उमेरमा हामीले बाली लगायौँ भने अब 5 महिनामा ब्याउँछ, 5 महिनामा चाहिँ त्यो 40बाट 65 पुग्न समेत बच्चाको वेटभन्दा आमाको वेट पनि सँगसँगै बढ्दै जाने देखियो।
अनि खानकीहरूमा हाम्रो बाख्रा र यिनीहरूमा के फरक रहेछ?
खानेकुरा त अब लोकल घाँसपातमा पनि न्युट्रिएन्ट त त्यति नै अझै धेरै नै हुन्छ, तर लोकल घाँसपात ढिलो बढ्छ भनेर हामीले चाहिँ अब विकासे उन्नत जातको घाँसहरू पनि लगाइरहेका छौँ। अब घाँसपात खाने विषयमा चाहिँ यिनीहरू लोकल बाख्राले भन्दा धेरै राम्रोसँग, धेरै छिटो र धेरै एकदम घाँस बचाएर चाहिँ खाने देखिएको छ। जस्तै अहिले पनि देख्न सक्नुहुन्छ हामीले यहाँ सुडान घाँस लगाइरहेको छौँ। अहिले पछि हामीले उता पनि लोकल बाख्रा पनि छन् हामीसँग 12-13वटा, त्यहाँ पनि हाल्छौँ। तर यिनीहरू जति क्रेजी भएर घाँस खाइरहेको छन् तिनीहरूमा त्यति क्रेजीपन चाहिँ घाँस खानेमा देखिँदैन।
अनि अरू बच्चाहरू रोग व्याधिहरू त्यस्तो केही समस्याहरू देखिया छ?
रोगको विषयमा चाहिँ लोकल बाख्राहरूमा भन्दा यिनीहरूमा इम्युनिटी पावर धेरै नै हाई हुन्छ। अब अर्को त यिनीहरूको शरीरमा अब मासु पनि धेरै हुने कारणले लोकलहरूमा मासु कम हुन्छ। त्यो हुँदा जस्तै बर्सातको समयमा 2-3 दिन लगातार पानी पऱ्यो भने बाख्राहरू झ्याउरे देखिने, सिगान आउने, रुगा लाग्ने, धेरै खोकी लाग्ने हुन्छ भने यिनीहरू एकदमै न्यून रोग, रोगै नलाग्ने भन्ने त हुँदैन, तर एकदमै न्यून रोग जस्तै रुगा खोकी त यिनीहरूमा धेरै कमै देखिन्छ। अरू रोगहरू ज्वरो सरो आउने बाख्रामा देखिने धेरै त्यस्ता रोगहरू चाहिँ यिनीहरूमा हामीले त्यति धेरै पाएको छैन। तुलनात्मक रूपमा हेर्ने हो भने यिनीहरूलाई कम रोग लाग्ने बाख्रा भनेर चिन्दा पनि हुन्छ।
भनेपछि मजासँग मासु बढ्ने, कम रोग लाग्ने, सब चिज खाने भने त सजिलो फाइदै फाइदाको कुरा भयो नि।
हजुर, फाइदा हो, फाइदा नै छ यिनीहरू।
अनि हाम्रो भन्दा यिनीहरूमा केही बेफाइदा भेटाउनु भएको छ यो एक वर्षमा?
हाम्रोमा भन्दा बेफाइदा त्यस्तो छैन। अब अहिलेको कन्टेक्स्टमा भन्ने हो भने हाई डिमान्ड लो प्रोडक्सन भएको कारणले अलिकति महँगो भयो भन्ने कुराहरू मात्रै छ। तर यसको चाहिँ महँगोमै हेर्दाखेरि पनि यसको गुणहरू हेर्ने हो भने हामीले पालेका 10-15वटा लोकल बाख्रा र दुईवटा बोयर बाख्रा पाल्ने हो भने त्यसको नै आम्दानी धेरै देखिन्छ।
सरदर एउटा बाख्राले बच्चाहरूको कुरा र यिनीहरू गर्ने भने कति आम्दानी दिन्छ हो?
एउटा बाख्राले अहिलेको यो प्रजननको कन्टेक्स्टमा हेर्ने हो भने अहिले धेरै प्रजननको लागि बोका र पाठीहरूको डिमान्ड हाई छ। त्यो भएको कारणले अब एउटा बाख्राले 2 वर्षमा 3 चोटि ब्याउँछ। पहिलो बेतमा सामान्य एउटा नै ब्याउँछ, दोस्रो बेतदेखि दुईवटा ब्याउने हो भने हामीले 5वटा पाठा पाठीको चाहिँ एउटा एनालाइसिस गर्छौँ र बाख्रामा हेर्ने हो भने 60% चाहिँ बोकाहरू जन्माउने चाहिँ रेसियो देखिन्छ। र त्यो हुँदा यिनीहरूले एउटा बाख्राले 2 वर्षमा चाहिँ तपाईँको 6-7 लाख रुपियाँ सजिलै आम्दानी दिन सक्ने देखिन्छ अहिलेको कन्टेक्स्टमा नै हेर्ने हो भने।
हजुर, हवस्, धन्यवाद।